हरेक दिन जस्तो सामाजिक सञ्जाल हेर्दाखेरि हरेक दिन हरेक समय महिलामाथि हत्याका, बलात्कारका, घरभित्र घरकै परिवार या छिमेकले मारेका, विभत्स हत्या गरेका घटनाहरू र ती तस्बिरहरू हामीले सामाजिक सञ्जालमा देख्न पाइन्छ। महिला हिंसाका कुरै होइन यहाँ, घरभित्रका तर बाहिर नआएका नल्याइएका हिंसाका कुरै होइन। यहाँ पछिल्लो समय यति असुरक्षित भए हाम्रा दिदीबहिनी छोरी चेलीहरू सामान्य विवाद होस् या श्रीमानसँगका झगडा, परिवारसँगका विवाद अनि साथीभाइसँगको मनमुटाव, विवाद र झगडा आपसी सम्झौता र मेलमिलाप हुनुको सट्टा यहाँ त महिलाहरूलाई दाइजोको न्युमा जिउँदै जलाइन्छ। आफ्नै घरका श्रीमान र सासूबाट हेर्न र सुन्न नसकिने अपराध र भयङ्कर डरलाग्दा अपराधी घरैभित्र र छिमेकभित्र पालिएका छन् र निस्किएका छन्। नयाँ वर्ष 2076 लागेपछि 13 दिनमा 5 जना महिलाले ज्यान गुमाउन बाध्य भएका छन्। वैशाख 1 गते नयाँ वर्षकै दिन मोरङ पथरीको बीच सडकमा रिना बस्नेतको सर्वाङ्ग नाङ्गो अवस्थामा लास भेटियो। हत्या कि आत्महत्या रहस्यमय बनेको उक्त घटनामा स्थानीयदेखि लिएर आफन्तहरूले पथरी बजार नै ठप्प पारेका छन् र आन्दोलन गरेका छन्। रहस्यमय यो घटनाको अझै पनि ठोस प्रमाण र रिपोर्ट आउन सकेको छैन। वैशाख 1 गते नेपालगञ्जमै स्वस्तिका लिम्बूलाई आफ्नै श्रीमानले मारेको भनेर यो घटना पनि बाहिर आयो। रहस्यमय घटनामा स्वस्तिका लिम्बूले आफ्नै कोठामा मृत अवस्थामा शरीरमा विभिन्न निला डामहरू सहित उनको रहस्यमय मृत्यु भएको थियो। आफन्तहरूदेखि छिमेकीहरूले चर्को आवाजमा आन्दोलन र विरोध गरेका छन्। वैशाख 10 गते ललितपुर गोदावरीको इट्टा भट्टामा काम गर्ने मनसरी वाइबा तामाङलाई आफ्नै श्रीमानले कोठामा इट्टा काट्ने मेसिनले टाउको काटी दुई टुक्रा पारेर मारिदिए। 13 गते सिराहाकी कञ्चन मण्डललाई श्रीमान र सासूले दाइजोको न्युमा जिउँदै मट्टीतेल खनाएर आगो लगाइदिए। 80% जलेको शरीर धरानमा उपचार हुन नसकेपछि काठमाडौँ ल्याएपछि हस्पिटलमै उनको मृत्यु भयो। फेरि 13 गतेकै दिन काभ्रे सिपाघाटकी 25 वर्षीय सरिता दुलालको घरभित्र नै हत्या भएको छ। भुइँचालो जानुभन्दा 4 दिन अगाडि विवाह गरी आएकी सरिता दुलाल ब्याचलर गरेकी छिन्। घरमा दुई दाजुभाइ रहेका छन् भने सरिता कान्छी बुहारी हुन्। आफ्नो श्रीमान सुस्त मनस्थिति भएको कारण दुई पटक सुधार केन्द्रमा समेत राखेका थिए। सरिता दुलाललाई जन्म दिएकी 4 दिनमै जन्म दिने आमाले यो संसार छोडेर गइन् अनि बाबाले पनि उनी 6 वर्षको हुँदा यो संसार छोडेर जानुभयो। एक बेसहारा बनिन् सरिता दुलाल। विवाहपछि पनि नागरिकताविहीन बनेकी सरिताले पटक पटक घरमा नागरिकता बनाइदिनु भने आफ्नो परिवारसँग माग गरेकी थिइन्। सरिताको सासु आमाले भने पटक्कै सरितालाई देखि नसहने बताउँछन् नजिकका छिमेकी। एउटै घरमा 3वटा चुला जलेका थिए। एउटा सरिता र उनको श्रीमान, एउटा जेठाजु र जेठानी, अर्को सासु र ससुराको। जेठानी शिक्षिका हुन् भने सरिताले सुस्त मनस्थिति भएका लोग्नेलाई सुधार्दै पढ्दै र खेती किसान गरेर सुखी जीवन बिताउँदै आएकी थिइन्। 13 गते बेलुका रहस्यमय मृत अवस्थामा आफ्नै कोठामा उनको लास छिमेकीहरूले देखे। जति बेला छिमेकीहरूले देखे त्यति बेला सरिताका परिवारहरूले सरिताको रहस्यमय मृत अवस्थामा कुनै पनि जानकारी गराएनन्। एक्कासी पुलिस आउँदा मात्र छिमेकीले के भयो भने पुलिसको पछि पछि गएर हेरेका थिए। सरिताको श्रीमान भने घर छोडी त्यो दिन बिहानै निस्केको स्थानीय बताउँछन्।
घरभित्र हेर्दा लास बिस्तारामा थियो भने घाँटीमा निलो दाग देखिएको स्थानीय र प्रत्यक्षदर्शी बताउँछन्। बेलुकाको खाना खाएका थाल कोठामा अलपत्र अवस्थामा छरिएको थियो। सरिताको राति नै परिवार मिली मारेको हुन सक्ने स्थानीयहरूको भनाइ छ। छिमेकीहरूले सम्पत्ति हडप्न सम्पत्तिकै लागि सरितालाई सुस्त मनस्थिति भएको श्रीमानलाई समेत फकाएर परिवारले नै सुनियोजित तरिकाबाट मारेको हो भने दावी गरेका छन् भने घटनाको प्रकृति र परिवारको व्यवहार आक्रोशका साथै मिडियामा खुल्ला रूपमा आफन्तहरू र छिमेकीहरूले कारबाहीको माग गर्दै आएका छन्। यता भने काभ्रे प्रहरीले सरिताका सम्पूर्ण परिवारलाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको छ। हेर्नुहोस् स्थानीयसँग जस्ताको तस्तै सरिताको रहस्यमय घटनाको यो कसरी घटना घटेको थियो, के भन्छन् त स्थानीय बासिन्दाहरू र घटना घटिसकेपछि सरिताको लास कस्तो अवस्थामा थियो, जस्ताको तस्तै यो आवाज।
उपस्थित भएको छु लक्ष्मण भने अहिले हामी घाट काभ्रेमा आइपुगेका छौँ र यो कुराकानी गर्नको लागि अहिले यहाँ उपस्थित भएका छौँ। अबको विशेषमा यहाँका स्थानीय र उहाँको नातेदारसँग गरिएको कुराकानी यो हेर्नुहोस्। हजुरको नाम चाहिँ?
खै सर, मलाई त ठुलो घटना छ बिचरा, त्यो केटीको घटना त्यस्तो पनि मलाई छाती फुटेर आयो है।
आमालाई आमालाई ल अब नरुनु, अब के
अब त्यही त जे भने भइहाल्यो, अब रोएर
मलाई
भइहाल्यो।
पनि के
मेरो श्रीमान बित्यो अहिले 1.5 महिना भयो।
ए
हामीलाई त केही थाहा छैन है। हामी त अब अस्ति बेलुका उनीहरू दुईजना पानी लिएर आएको, त्यो केटीले टर्च बाली छे, केटाले बाल्टीमा पानी बोकी छ।
हजुर ए
उनीहरूको त एकदम मेल थियो, हेर्नु हामीले देखे अनुसार सबै सारा संसारले देख्छ, उनीहरूको चाहिँ केही देखाएन।
एकदम मिल्ती थियो, एकदम मिल्ती थियो। पानी लिएर आएर अब बा पकाएर खाए, बा खानन्, त्यो मलाई केही थाहा भएन। अनि यहाँ हामीलाई त 12 बजेपछि हामी त यहाँ गाडी यो स्कुलमा गाडी आइरहेको थियो, अस्ति नै पनि आएको थियो, गाडी रोकेको थियो।
उही त गाडी ल्याएर रोकेको थियो हेर्नु पछाडि।
अनि त मोटरसाइकल पनि आइराखे, किन आए मोटरसाइकल पनि आज स्कुलमा के रहेछ के अरे, फेरि भेला रहेछ के अरे भन्ठान्यौँ।
अनि स्कुलदेखि नै आएको होला नजाने पुलिस।
अनि त्यही उसले हामी यता आउँदाखेरि त, अनि यता आउँदाखेरि त यहाँका पुलिस भाइहरू आएर धमाधम बाहिर लेख्न लाग्नु भएको रहेछ। अनि के भयो यहाँ भने त, खै यहाँ यस्तो घटना पाए जस्तो भयो भने। अनि म अब हेर्न जान्छु भनेर त्यहाँभित्रसम्म पसेँ, मैले जान सकिनँ, मैले देखिनँ लास, भित्र जान सकिनँ। अनि अलिक पछिबाट त्यहाँ भएन, अब निकै पछि बस्यो, सबै मान्छे गराम गुरुम भएपछि म यहाँ अडिन सकिनँ, म गएँ आफ्नै घरमा गएँ। अनि पछि चाहिँ एकचोटि त हेरौँ न त लास भनेर त्यो भ्यानमा हालिसकेपछि गएको, उसले कम्मरले बेरिराखेको रहेछ, त्यो लास सास मैले देखिनँ सर। लास मात्रै त्यो छोप मात्रै देखेँ, त्यो मुढा देखिनँ।
हाम्रो छोरीचेलीहरू यति धेरै असुरक्षित हुनुहुन्छ होइन, धेरै पीडामा
एकदम एकदम प्यारी, एकदम प्यारी थिए क्या, सबैलाई कसैलाई केही भन्दैन थिए, एकदम आफूले गरेर खान सक्ने पावरकी केटी थिए है।
मर्द केटी थियो कि, मर्द केटी थियो, गरेर खाने केटी थियो।
त्यस्ती केटी जाँदा चाहिँ
मात्र 25 वर्षको मात्रै हुनुहुन्थ्यो।
हजुर
हामीलाई चाहिँ अति चिन्ता लाग्यो कि, अति चिन्ता बिचरा। अब यस्तो ठुलो घटना पऱ्यो है, फेरि अब त्यत्रो वर्षमा यस्तो 10-12 बजेसम्म पनि घर परिवारले अँ यहाँ हामीलाई यस्तो भयो भनेनन्।
ए
एकदम पुलिसमा रिपोर्ट गर्नु गएछन्, पुलिस आएछन्, हामीलाई केही थाहा छैन सर।
ओल्लार पल्लार कसैलाई खबर गरेनन् कि उनीहरूले।
हामीलाई कसैलाई वल्लो पल्लो
त्यही त एउटा कुरा आमा है, म अलिकति तपाईँलाई म रोकेँ, जस्तो कि प्रहरी आएको पनि तपाईँहरू छिमेकी हुनुहुन्छ, छेउमै हुनुहुन्छ, उहाँ पल्लो घरको दिदीलाई पनि थाहा भएन, तपाईँहरूलाई पनि थाहा भएन, एक्कासी घरकैलाई पो घरकै मान्छेहरूले मात्रै पुलिस बोलाएर
थाहा दिएनन् के भाइ।
हजुर,
प्रहरी कहीँ जिम्मा लाउँदाखेरि तपाईँलाई थाहा हुनु त अचम्म भएन र भने।
त्यही त पछि त्यो पनि
त्यही त अचम्म लाग्यो।
प्रहरी आइसकेपछि मात्रै थाहा।
हामी यहाँ स्कुलमा पो हेर्न आएको त, हामी त यहाँ हेर्नु भनेर आएको होइन।
अन्त
अनि यहाँ आउँदा यहाँ घरमा पुलिसले पनि बाहिर यहाँ लेख्न लगाइरहेको रहेछन्। अनि यहाँ किन के भयो भन्दा हामी त उता हेर्न स्कुलमा पो हेर्न गएको त। अनि त यहाँ यस्तो भन्दा त मलाई त यस्तो भयो भन्दा त अब म त मेरो श्रीमान बित्यो भर्खर 1.5 महिना भयो,
टाढा टाढा गाउँका मान्छे पनि आएपछि मात्र अनि हामीले चाहिँ
हिजो यो आमा
म आफ्नो श्रीमान बित्यो अहिले 1.5 महिना भयो है।
आफै पीडामा हुनुहुन्थ्यो
म त यस्तो अवस्थामा छु, म त एकदम फ्यान होला जस्तो भएँ, म त गएँ आफ्नै घर। अनि पछि त्यो लास हाल्ने बेला चाहिँ यसो एकचोटि हेरौँ न त लास भनेर गएको, त्यो देख्ने बित्तिकै मलाई म अडिन सक्ने मेरो वर्म फुट्यो। अरे एकदम अब यस्तो अरे अब यस्तो घटना पऱ्यो, त्यो आफू खुसी आत्महत्या नि गरेकी होइन त्यो केटीले, यहाँ के भयो उनीहरू नै जानुन्। एउटा आमा चाहिँ, सासु आमा चाहिँ अलिक खराब हो, उसको चाहिँ अलिक तङ्ग थिएन, उसको व्यवहार अलिक नराम्रो थियो।
उसको व्यवहार चाहिँ अलिक खराबै थियो।
तर हामीलाई शङ्का लाग्यो, अब कसरी हाम्रो बालबच्चाले कोही दिन बिहे गर्लान्, फेरि कोही दिन के गर्लान्, झगडा होला यस्ता बच्चाहरूको है। छिमेकीमा भएपछि अब यस्तो यहाँ घटना परेपछि हामीलाई चाहिँ अलिक डर लाग्यो सर। अब हामीलाई चाहिँ अलिक डर लाग्यो, हामीलाई चाहिँ हामीलाई घरमा बस्न अब यस्तो छिमेकीमा यस्तो भएपछि हाम्रो
हामीलाई घरमा बस्नै असिलो परिसक्यो कि
त्यही त अचम्म घटना छिमेकीहरू चाहिँ।
आज रातभरि निन्द्रा यति पनि गरेको छैन हेर्नु।
गाउँकै टोलैको यो जिल्लैको इज्जत गयो, यस्तो यस्तो गराए, यस्तो भयो।
अब यो घरको पनि दुलाल भनौँ न, हामी पनि दुलाल,
त्यही त।
त्यही हामीलाई अब
दुलाल जातिको सबैको नाउँ गयो हेर्नु न।
नाम गयो, देउपुरकै नाम गयो नि, कहाँ यो कुन जिल्ला भन्दा देउपुर भन्दा सबैको नाम गएन, जिल्लैको नाम गयो सर।
अनि
इज्जतै गयो, इज्जतै भयो कि हाम्रो गयो भाइ, आजभन्दा अघि थिएन।
यस्तो अब यस्तो घटना पऱ्यो, के अब के भन्नु, हामीलाई पनि अनि शङ्का लाग्यो। यस्तो घटना त आफू खुसी चाहिँ होइन त्यो केटी। मैले निल डाम चाहिँ मैले देखिनँ सर, मैले हेर्न सकिनँ, म त्यहाँभित्र जान सकिनँ, म उक्लन सकिनँ।
तपाईँले जस्तो कि अलि स्पष्ट दिदीले पनि देख्नुभयो, तपाईँले अलि स्पष्ट
तन्ना बेरेर निकाले, हामी एकचोटि मुख हेरौँ, अब देख्न पाइँदैन भने सबै दिदी बहिनी सबैले भनियो हेर्नु।
माथि त्यो भित्र कोठामा देख्दाखेरि
कोठामा देख्दा न त्यस्तो देखिएन,
कपडामा
नर्मल पुरै हामीले चौबन्दी लगाएको थियो अनि त्यति देखिएको थिएन के पनि।
कपडैमा अब यसरी बाँधेको थियो हेर्नु है, चौबन्दी थियो। अनि त्यहाँ भ्यानमा हालेपछि चाहिँ पुलिसहरूले हामी एकचोटि मुख हेरौँ भनेर दिदीबहिनी सारा संसार अब 2000 आइमाई हुँदा यहाँ हिजो। अनि यसरी उ गर्दाखेरि
2000 त के
तल माथिको सबै जम्मा
सबै जम्मा हुनुभयो हुन चाहिँ।
सबै जम्मा भयो। अनिखेरि अब सबै यसो गर्दाखेरि तन्ना यसरी यसो गरिदिनु भयो कि पुलिसले। तन्ना फाल्दाखेरिमा यहाँ चाहिँ दुई ठाउँ छ डाम, निलो कालो भइसक्यो डाम छ,
दुईवटा डाम छ।
अनि यहाँ चाहिँ अलिकति खोप्या छ,
ए माथि मुखतिर तपाईँले त्यति मात्रै देख्नु
अनि यता अलिअलि रछ।
रगता चाहिँ।
हजुर,
अनि त्यो
अब उनीहरू घर परिवारको केही अब ससुरा बुवाको पनि बुहारीलाई एकदम माया गरिरहेको थियो आफूले देख्दा, केही त्यो झगडा सगडा हामीलाई केही थाहा छैन, झगडा गरेको केही थाहै छैन हामीलाई।
हामीलाई अरू परिवारको केही थाहा छैन, झगडा गरेको अरूले थाहा नै छैन हामीलाई।
यस्तो यो अचम्मको घटना भयो सर, यस्तो घटना अचम्मको घटना पऱ्यो के भन्नु।
बानी आउनु
तर त्यस्तो यस्तो घटना पर्दाखेरि हामीलाई चाहिँ अलिकति डर लाग्यो कि शङ्का लाग्यो।
साह्रै डर भयो नि हामीलाई।
हाम्रा केटीकेटी पनि कुनै दिन बिहे गर्लान्, अब यत्तिकै
आइमा म त एक्लै हो हेर्नु, बाबामा छुट्टै, आमा र देवर छुट्टै बस्नुभएछ, म छुट्टै छु। मेरो एउटा भएको छोरो काठमाडौँमा छ, म त एक्लै हो आइमा मान्छे।
चुप लाएर बस्दा त हाम्रा केटीकेटीलाई नि भक्क हिर्काइदेलान्, हाम्रा केटीकेटी जालान्।
अनि मलाई डर भयो बस्न।
गइसकेपछि चाहिँ अब यो केटी आई त, अब यो केटी आइन नि, अब उसको त ज्यान प्राण गयो गयो, जिन्दगी बर्बाद भयो उसको त।
25 वर्ष उमेर हेर्नु त जिन्दगी भयो भर्खरै।
25 वर्ष उमेरमा त्यस्तो गऱ्यो, अकालमा जानु पऱ्यो त्यसले। त्यसलाई मर्ने बेला कति गाह्रो भयो होला, कसरी गयो होला प्राण, त्यतिकै प्राण त गएन नि त।
भयो, तर भनेको कुरा उहाँले भन्नुभयो यो परिवारमा यो घटना चाहिँ हुन्छ जस्तो तपाईँहरूको देखाइमा थियो यो परिवारमा।
अब यो कुरा कस्तो छ भन्नु होला भने म सब दिन मेरो घर यहाँ अलिक पर हो, म सब दिन यो बाटो हिँड्छु। कसरी हिँड्छु भने म बिहान 5:30 बजे, 5 बजे के 6 बजे, 6 बजे म यो पछाडिबाट म नुहाउन आउँछु। यहाँ माथि पोखरी एउटा शिव धारो छ, म सधैँ निजु नुहाउँछु। म त्यो जाडो होस् गर्मी होस्, माघ पुसको पानी पऱ्यो भने छाता ओढेर आएर नुहाउँछु म। त्यो आउँदा यो घरमा कहिल्यै पनि म आउँदा ढुवा खोलेको कहिले हुँदैन है। अलि ढिलै खोल्छन्, ढिलै उठ्छन् है। पहिलेदेखि चाँडो उठ्ने ओर्ने होइन, ढिलै उठ्ने, ढिलै खोल्ने, ढिलै बस्ने त्यो छ। र यस परिवारमा यस्तो घटना होला भन्ने हाम्रो उचित नै होइन, कहिल्यै पनि होइन। यति सज्जन, यति सुविस्ता, यति राम्रो परिवार थियो है। उनको घर व्यवहारले भिन्नै चुला हुनु ठाउँ त्यही ठाउँमा छ, भइहाल्छ, सबैको हुने
त्यो त भइहाल्छ नि, अब छोराहरू भएपछि
जसो
कुरा है।
भिन्न बसिहाल्छ।
परिवारमा पनि हुन्छ।
र यस परिवारमा यो पितामह दुलाल भन्ने एक, केशव दुलाल भन्ने एक, सुदेव दुलाल भन्ने एक, त्यो केटी जाने के अस्मिता है सुस्मिता के भन्छन्, सरिता दुलाल एक। यो परिवारमा यो घटना होला भन्ने हाम्रो मन तनेमा होइन, त्यस्ता मान्छे होइनन्। यो घटना भयो, यो घटना भयो। मेरो हिजो श्राद्ध थियो, कुरा भन्नुहोस् है, घरमा मेरो घरमा श्राद्ध छ, श्राद्ध थियो। यहाँ एनडिबीका चाहिँ यो हाम्रो स्कुलको अलिकति हेरफेर, यो मन्दिरको हेरफेर पनि म गर्छु, कुरा भन्नुहोस्। त्यसो भएको कारणले मेरो घरमा श्राद्ध थियो। यहाँ आउने मान्छेले आज एनडीबाट चाहिँ नि संस्थाबाट मान्छे आउँदैछन्, ठेकेदारहरू आउँदैछन्, तपाईँ पनि आउनुपर्छ बस्नुपर्छ भन्ने कुरा थियो है। यो मन्दिर बनाउन पनि धेरै कोसिस गरेर हामीले मन्दिर बनायौँ। त्यसो भएको हुनाले मेरो श्राद्ध थियो, श्राद्ध गरेँ मैले बिहान बिहान बाहुन आयो, बाहुन आएपछि श्राद्ध भयो। अब यहाँ यो मृत्यु छ भने हामीलाई थाहै छैन।
है, श्राद्धै हुँदैन थियो हाम्रो है, हामी एउटा दाजुभाइ हौँ, यहाँ मृत छ भने थाहा छैन। श्राद्ध जाने भयो, बाहुन आए, मैले श्राद्ध 1 घन्टा 1.5 घन्टा श्राद्ध गरेँ, श्राद्ध सिद्धियो।
कति बेला सकाउनु?
मैले श्राद्ध जाने 10:30 बजे सिद्धेँ।
10:30।
10:30 बजे श्राद्ध सिद्धेँ।
म थाहा भएन।
थाहा छैन है, कुरा सुन्नु न। 10:30 बजे श्राद्ध सिद्धिहाल्यो। मेरो घरदेखि पछाडिपट्टि त्यहाँ बाटोमा तपाईँले गाडी राखेको होला, मोटरसाइकल राखेको होला, त्यहाँ बाटोमा पिण्ड सेलाउने हाम्रो चलन। म पिण्ड सेलाउनु गएँ, पिण्ड सेलाएँ, पिण्ड सेलाउँदा इन्डीबाट चाहिँ 3-4वटा गाडी आइगए। मलाई झन् हतार भयो, यहाँ यो थाहै छैन हामीलाई, के पत्तै छैन। मलाई हतार भयो, घर घरमा गएर भोक लाग्यो, हामी एक बत्ती बस्नुपर्छ श्राद्धलाई। घरमा भोक लाग्यो, यति चाहिँ खिर मागेर खाएँ र अचार र खिर मागेँ, पानी खाएँ, दही गिलास खाएँ। त्यो कुदेर म आएँ, त्यहाँ दुईवटा मोटरसाइकल देखेँ। कस्तो मोटरसाइकल रहेछ नि यहाँ, किन आएको मोटरसाइकल भन्ने मेरा मना लाग्यो। जेसुकै पनि मलाई ध्यानै उहीँ छ, मन्दिरको र स्कुलको मलाई ध्यान छ।
उतै छ काम, उतै छ।
मेरो काम उतै छ। त्यहाँ गएँ, नमस्कार गरेँ सबैलाई, 5-7 जना आएका ठेकदारहरू, नमस्कार गरेँ। नमस्कार गरिसकेपछि अनि यो मन्दिर तपाईँलाई हामीले बनाइदिए मन्दिर चित्त बुझ्यो बुझेन भने, मलाई चित्त बुझ्यो, तपाईँहरूले बनाइदिनु भयो, म पूजा गर्ने हुँ, देवता स्थापना गर्छु, म सधैँ हेरी म तपाईँहरूले बनाइदिनु, मलाई चित्त बुझ्यो। तर मैले के छ भने तपाईँहरूले यसमा म एउटा सत्यनारायण पूजा लाउँछु, रुद्री गर्छु, पाठ पूजा गराउँछु, त्यस दिन तपाईँहरू आउनुपर्छ, प्रसाद खाइदिनुपर्छ, पञ्चामृत र प्रसाद खाइदिनुपर्छ। भनेपछि बोलाउनुहुन्छ, बोलाइहाल्छु, नम्बर ल्याऊ भने मैले नम्बर सम्बर मागेँ, नाम मागेँ, नम्बर मागेँ, लेखेँ। लेखेर अनि यो स्कुलको चाहिँ नि अनि यहाँ भएन उहाँ भएन भन्ने त्यो हामी हेर्दै हेर्दै कोही भएको भयो भने नभएको त्यो निर्देशन आएका उनीहरू भएको भयो भने नभएको भएन भने हेर्दै हेर्दै ओ त्यो पल्लो हेर यो पल्लो थियो, हेर त्यो मान्छे उक्लो थियो, त्यहाँ आइपुगेँ म। त्यो हेर्दै हेर्दै त्यहाँ ती मान्छेहरू पनि हामी पनि सबै त्यहीँ पुग्यौँ। यहाँ आउँदा टन्न न चाहिँ नि प्रहरी सहरी एकदम एक्कासी देखियो बा।
81 देख्नुभयो।
ओहो, दुईवटा मोटरसाइकल पछाडि देखाएको चाहिँ हो। अनि तिनी यहाँनिरका गाडी छन् है, उहाँका आएका गाडी छन्। अनि त्यो कुरा त्यहाँ छोडिदिएर म यहाँ कुदेर यता आएँ। अनि मलाई त उस्तो अर्को र यो अर्को चाहिँ नि झगडा भएछ क्यारे। यहाँ हाम्रो दुलै छ, यहाँ कता छ यो दुलै, हेरी त्यो छ, झगडा भएछ क्यारे यिनीहरूको, के होला यति चाँडो प्रहरी ल्याउनु नपर्ने झगडा भएर त्यो चाँडो गरी हामीलाई बोला भए हुन्थ्यो बरु, कति चाँडो प्रहरी ल्याइहाल्छ। मेरो मना चाहिँ त्यो लाग्यो, यहाँ लास भन्ने कसका मना हुनु, मेरो मना त्यो लागेपछि अनि यहाँ आएँ, यहाँ आएपछि हे त्यो दुलै यहाँ गरी, ए बाबु के भएको यहाँ, के हो यस्तो, यति चाँडै के हो यस्तो भन्दा त हेत्तेरी सुतेको दुलै उहाँ माथि सुतेको छ, हेर्न जानु न भने मलाई त तिनले भनेपछि अनि यसो मेरो मना शङ्का लाग्यो, सुतै सुतै छन् भनेपछि अब बिहानदेखि सुते मान्छे जिउँदो छैन भन्ने मेरो मना त्यहीँ आइगयो कि जिउँदो छैन। म त गएर चाहिँ हेर्न पनि इच्छा लागेन। अनि किन इच्छा लागेन भन्नु होला भने पक्कै जिउँदो छैन। अहिलेको अनुसन्धानमा के गर्छन् भने पहिला जुन पो त्यसको निक्लिन्छ अरे पनि भन्ने हामीले सुन्दछौँ कि हामी अब अनुसन्धान प्रहरीको अनुसन्धानमा त्यहाँ यन्त्र राख्छ अरे, आएर यन्त्र राख्दा ठ्याक्कै जाने उसको मुढा आएपछि भनेपछि त हाम्रो मुढा आउला, मेरो निर्दोषी जाने आफू दोष खाइएला भने त्यहाँभित्र जान्न म भन्ने मेरो मना लाग्यो। म गइनँ। नगएपछि अनिखेरि 15-20 मिनट बस्यो, अनि मान्छे धेरै जम्मा भएपछि अनि मान्छे जान थाले। उनीहरू पहिला पहिला 10-8 जना गए, 10-8 जना गएपछि चाहिँ अनि म गएँ। गएर हेर्दा मान्छे चाहिँ नि जिउँदो छैन, सिद्धिया छ,
चाहिँ बाउआमाले छोराछोरीलाई वास्ता नगर्ने, छोराछोरीले बाउआमाको के वास्ता नगर्ने, आफआफ्नो गरेर खाने, अब बेग्लै बेग्लै चुला। त्यो भएको कारणले गर्दाखेरि अब बुवा र आमा छुट्टै खानुहुन्थ्यो। अनि बुवा चाहिँ अब बुवा आमा बेलुका छुट्टै पकाएर खाने, अनि बिहान उठ्ने काम हुँदैन थियो, बजारतिर जानुहुन्थ्यो, बिहानभरि त्यहाँ बस्नुहुन्थ्यो, बुवा फर्केर यहाँ आउनुहुन्थ्यो, अनि भाउजूले खाना पकाउनुहुन्थ्यो, खानुहुन्थ्यो, सिद्धियो। अनि त्यो छोराले चाहिँ नि अब पकाएर खाओस् नखाओस्, तिनीहरूले गाई पालोस् नपालोस्, ऊ नजाओस् भन्ने केही मतलब थिएन।
मतलबै छैन।
अनि जेठाको पनि त्यही अनुसारको थियो यहाँ। भनेपछि अब त्यो कान्छोहरू छुटेर बसेका, उनीहरूले चाहिँ नि कति बेला खाए कति बेला खाएनन्, कति बेला ढोका खोल्छन्, चासो नभएको कारणले गर्दाखेरि बिहान चाहिँ दाईहरू अब त्यसरी थाहा नभएर गए होइन।
थाहा गए,
थाहा भइदिए भए पक्कै पनि बुवाले चाहिँ नि खबर गर्नुहुन्थ्यो मेरो यो हिसाबमा चाहिँ, किनकि उहाँहरूको व्यवहार पनि म यहाँ आएर यो देखाएको थिएँ होइन। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ प्रशासनले अब बुवालाई पनि आमालाई पनि अनि दाजु भाउजू जम्मैलाई लानुको कारण चाहिँ त्यो होला मैले देखेको चाहिँ। अनि अब उनीहरू चाहिँ अब 10-11 बजीसम्म नउठेपछि अनि के भयो त भनेर चाहिँ नि गएर उनीहरूले ढोकासोका खोलेर हेरे होलान्। हेरेपछि अब त्यहाँ चाहिँ लडेको देखेपछि हो यहाँ लास रहेछ भनेर अनि उसको जेठाजु चाहिँ सायद प्रशासनमा खबर गर्न गयो होला।
त्यो
गाई पाल्दाखेरि गाई पाली थिए, त्यो जेठानीले त्यो गाईको किलो सिलो फालिदिए रे। अनि किन गाईको किलो फालिदिए, मैले गरेर लिएर आएको, ल गाईको किलो त फालिदिस्, मलाई त उकाएर फाल्न सक्दिनस् होला नि भनेर देउरानीले त्यो मर्ने सरिताले भन्दाखेरि जेठानीले के भन्यो भने किलो मात्रै होइन तँलाई पनि उकाएर फाल्छु भनेकिरी त्यो जेठानीले हिजो मेरो बुहारीले भने।
अघिल्लो दिन
अहिले दिन होइन भनौँ 2-4 महिना अघि, 2-4 महिना अघि भनौँ
2-4 महिना अघि। त्यसो मतलब अलिअलि पर्या रहेछ।
पहिलादेखि हेला गरेर रहेछ नि त।
ए
त्यसलाई मार्न चाहिँ योजना तिनीहरूले महिना 15 दिनदेखि नै योजना नबनाइकन मान्छे मार्न सकिँदैन सर।
सक्ने कसैले पनि सक्दैन।
कसरी मार्ने के गर्ने भनेर ती चारजनाहरूले योजना बनाएका हुन्।
दाउ चाहिँ हेरिरहेको रहेछ
योजना बनाएर अनि तिनीहरूले योजना चाहिँ पुरा गरे सर, योजनै बनाएका हुन्। हामी त यही भन्न सक्छौँ।
होइन, मान्छे अर्कालाई खाल्न हाल्न खोज्ने पहिल्यैदेखिको त्यो मान्छे चाहिँ अलिकति बदमासै हो।
ठिक छ, ठिक छ,
अरूलाई चाहिँ सकेसम्म खाल्न हाल्ने हो ऊ मान्छे, अरूका बुहारीहरूको पनि छुसफुस लाउने हो त्यो मान्छे।
केटी कस्ती छ भने त्यो भगवती हो। तिनीहरूले कस्तो भने सर, तिनीहरूले देवी मारे, देवीले चाहिँ केही गर्नुपर्छ सर।
हेर्नु त्यो मान्छे सही छैन,
ठिक छ। अब
देवी मारे, त्यो देवी भगवती हो, त्यो
भगवती मारे,
तपाईँ
उसको आत्माले चाहिँ शान्ति पाओस्,
भगवती मारे सर, हाम्रो भगवती मरिन्।
देवी मारे, देवी मारेपछि डाँडै बग्न नि सक्छ, त्यसलाई छोडेदेखि डाँडै बग्न सक्छ।
उसको आत्माले शान्ति पाओस्।
देवी।
होइन, यो घटना चाहिँ रहस्यमय घटना नै छ, यसलाई कसरी बुझ्नु भएको छ तपाईँहरूले?
यसको विषयमा हामीले अस्ति त्यहाँ गएर नि हेऱ्यौँ। सबभन्दा पहिला त म पुगेन, एक दुईजना पछि जुन प्रहरी प्रशासन आए लगत्तै म पुगेको थिएँ। त्यहाँ गएर मैले मृतकको लास हेरेँ। लास हेर्दाखेरि यो चाहिँ घटना घटेको होइन, घटाएको हो, नत्र त्यसको बेड पनि होइन त्यो। त्यहाँ गएर केटी मान्छे त्यसरी सुत्दैन सुत्दैन।
हजुर जानुभएको थियो त्यो दिन, कस्तो अवस्थामा हुनुहुन्थ्यो हजुर?
म गएको थिएँ, एकदम सुतिरहेको अवस्थामा थियो। फाइबर सिरक ओछ्याएको छ, तन्ना हालेको छैन, तल बिस्तारा पनि गुन्द्री जुन्द्री अब म्याट केही हालेको पनि छैन। अनि कपडा त्यसले सुतेको बेला हत्या गरेको पनि होइन, सुतेको बेला भए केही न केही कपडा चेन्ज गरेको हुन्छ, उसको दिउँसो लगाएकै कपडामा छ। अनि खाना खाइसकेर केटी मान्छेले खाना खाइसकेपछि जुठो त भाँडाहरू त्यो जुठो सफा गरेर एकतिर मान्न सकेन भने नि एउटा कुना साइड लाएर त राख्छ नि, तर त्यो पनि भएको छैन।
कसैले छोड्दैन।
अनि घरमा हत्या भइसकेपछि वल्लो घर पल्लो घर एउटै कोठामा बस्ने परिवारलाई थाहा हुँदैन। 11 बजेसम्म किन वल्लो पल्लो घरलाई जानकारी भएन भोलिपल्ट। अनि बिहान चाहिँ उसको परिवार 6 बजेदेखि उठेर दायाँ बायाँ लाग्न सक्ने, आफ्नो छोरा बुहारी कहाँ गएछ के गर्छ, उसको गाई पालेको छ, अरूको त बस्नु छैन, उसको गाई छ नि, गाई दुहुने टाइम भयो, खानेकुरो दिने टाइम भयो, पकाएर खाएछ कि छैन हेर्दैन। जतिसुकै उसको छोरो हो नि, गाउँले छोरो बसेको होइन नि उसको घरमा, त्यो हेर्न पर्ने, त्यो पनि हेरिएन स्पष्ट रूपमा। अनि अर्को कुरो, त्यसले त्यो छोराले मात्रै एउटाले मात्रै मारेको पनि छैन, जुन त्यो त एकदम पातले छ, मेन्टली प्रब्लम पनि छ त्यसको, स्वस्थ मनस्थिति हो। त्यो एकजनाले त्यसलाई चाहिँ घाँटी निचोरेर या डोरी पासो लगाएर मार्न पनि सक्दैन,
र अर्को कुरा, श्रीमानले, तपाईँ एउटा श्रीमान हुनुहुन्छ, कसैको बाबा हुनुहुन्छ, कसैको श्रीमान हुनुहुन्छ, तपाईँ यति सजिलै चाहिँ हत्या गर्न सकिन्छ, सक्छ कुनै श्रीमानले? कुनै पनि श्रीमानको कुरा गरेको छु मैले,
त्यो त सक्ने कुरै
हत्या गर्न सक्दैन। एउटा बाख्रा पाठो मारेर चारजना चाहिन्छ, एउटाले अगाडि समात्छ, एउटाले पछाडि समात्छ, एउटाले रौती थाप्ने भाँडा थाप्छ, एउटाले खुकुरीले हान्छ। चारजनाले बाख्रा पाठो मार्छ। एउटा छुचुन्द्रो मार्दाखेरि कतितिर आवाज आउँछ, भाँडो यता ठोकिन्छ उता ठोकिन्छ, डाङ्गोडुङ्गो शब्द आउँछ नि। घरमा मुसो या छुचुन्द्रो मार्दा त वल्लो पल्लो कोठालाई थाहा हुन्छ, तिनीहरूलाई थाहा हुँदैन। त्यसले मार्न सकेकै छैन, मारेकै होइन। मेन मार्ने कर्तव्य भने उनको पारिवारिक चारैजनाको मिलोमतोमा मारिएको छ।
हजुरको विचारमा के लाग्छ?
मेरो विचारमा त्यस्तै हो। उनीहरूले चाहिँ यो एक्लै चाहिँ त्यो बच्चा त्यसले मार्न सके होइन। तिनीहरूले चाहिँ जब कि अब आफ्नो घर परिवारमा चाहिँ अब यिनीहरू सबै चाहिँ पहिल्यै मेजोरिटी पहिल्यैदेखि मिलाएर चाहिँ राखेर यस समयमा यस क्राइट समयमा चाहिँ मारिन्छ भनेर चाहिँ उनीहरूले चाहिँ मारे हुन्। त्यो बच्चा उसले चाहिँ मार्न सकेको होइन, त्यो श्रीमानले चाहिँ उनीहरू सबैजना मिलेर चाहिँ मारे हुन्। अब तपाईँको लास बिहान चाहिँ बेलुका मारे, अब बिहान चाहिँ तपाईँको कसैलाई थाहा नदिकन सिधै तल ढाँडखोला शिवाघाटमा गएर चिया खाएर बिहान 81 अब हामी जानुभन्दा पहिले नै प्रशासन आइसकेको थियो। म जाँदाखेरि दुईजना प्रशासन मात्रै, कोही पनि थिएन अरू। आउँदाखेरि खोइ त लास भन्दाखेरि यसो हेर्दा लास त हामीलाई त के भनेको थियो भने यो चाहिँ सुसाइड गरेर चाहिँ झुन्डेर मर्या भनेर भनेको थियो। हामी गएर हेर्दाखेरि त यसो खोइ त लास भन्दा ऊ चोटा छ भने चोटा हेर्दा तपाईँको चाहिँ यो सिरकमाथि चाहिँ ऊ सुताएर राखेको थियो लासलाई। हेर्दा सुते सिरानी हालेर सुताएर चाहिँ एउटा ब्ल्याङ्केट साइडमा राखेर, त्यो ब्ल्याङ्केट पनि ओढाए जस्तो थिएन क्या, त्यत्तिकै थुप्रे जस्तो राखेको थियो। राखेर थियो यसो हेर्दाखेरि अब त्यो हामीले त अब त्यो बोल्ने कुरै भएन प्रशासन आइसकेपछि।
उनीहरूले चाहिँ खास यो एक्लै चाहिँ मार्न सकेको होइन, उनीहरू सबैजनालाई थाहा छ। अब फेरि त्यो जेठी चाहिँ बुहारीले के भनेको थियो अरे भने अब हामीलाई चाहिँ 11 बजे फोन भयो, जेठी बुहारी उनको चाहिँ जेठी बुहारीले चाहिँ उनको माइतमा चाहिँ बिहान 5 बजे खबर गरेको छ अरे, मेरो घरमा चाहिँ यस्तो यस्तो भयो, देउरानी चाहिँ यसरी मरिसे भनेर भनेको थियो अरे। अब उसको माइतमा चाहिँ 5 बजे बिहान खबर हुनेले चाहिँ हामी दाजुभाइले 11 बजे खबर गर्ने।
वल्लो पल्लो घरको मान्छेले
वल्लो पल्लोहरूलाई चाहिँ हामी वल्लो पल्लोहरूलाई थाहा नभइकन हामी त पछाडि उनीहरू पछि थाहा पाएका तिनीहरूले भने यिनीहरूले चाहिँ योजनाबद्ध चाहिँ मारे हुनु भन्ने मेरो मनमा लाग्छ।
त्यही त।
ल
हजुर विचारमा के लाग्छ?
त्यही कुरो त्यही त हो नि सबै।
तपाईँ पनि जानुभयो त्यो
म नि पुगेँ, म पछाडि पुगेँ के, पछि पुगेर मैले त्यो लास चाहिँ एक्लै गएर हेरेको थिएँ, त्यहाँ को पनि थिएन, सबै बाहिर थिए।
पछि
अनि अब सबै हेरिकन फर्केका छन् क्या। गएर हेर्छु, हेर्दाखेरि त्यो अवस्थामा उतानो अवस्थामा हिजो जस्तो लुगा लगाएको त्यही अवस्थामा ऊ सुतिरहेको छ। अनि यहाँनिर अलिकति दाग रहेछ घाँटीमा, दाग रहेछ।
दाग छ घाँटीमा, निलो छ,
अनि अब मैले झुन्डिएर मरेर डोरी काटेर भनेर माथि फर्केर हेरेँ, डोरी सोरी नि रहन्छ,
त्यो फेरि डोरी लगाउने जस्तो अथवा त्यो झुन्डेर मर्ने जस्तो भित्र
तर तपाईँको हो चाहिँ तपाईँको यस्तो
होचो छ होचो।
छैन, एक तलामा त डोरी लाएर अब झुन्डिँदैन,
निदारमा चाहिँ झुन्ड्यो भने मर्छ मान्छे नि, बुझ्नु भएन क्या? यतापट्टि साइडमा झुन्डिएर मान्छे मर्दैन।
अनि त्यस्तो अवस्थामा देखेपछि अनि म बाहिर निक्लेँ। बाहिर निक्लेपछि मैले उसको परिवारलाई सोध्ने भने सोधिएन, ऊ हामीसँग सोध्नु नै चाहेन के।
झुनेर मरेको भनेकै नै छैन उनीहरूले, उनीहरूको बयानमा नै झुनेर मरेको भनेको छैन नि।
सुसाइड भनेको थियो, सुसाइड भनेर हामीले त्यही बुझ्ने त हो नि,
उनीहरूले हामीसँग यो कुरो यस्तो भयो भाइ, म उसको हामी एउटै परिवार, हामी सबै एउटै परिवारको मान्छे। अब ऊ मऱ्यो, अहिले टोपी फुकाल्नुपर्छ मैले, अब भोलि राम्रोसँग मऱ्यो भाइ होइन। अनि उसले सोध्दै सोधेन, हामीसँग हेर्दै हेरेनन्, को आयो को आएन। अब कसैलाई जानकारी भयो यी दुवा तिर्कीहरू आएका हुन् भन्ने कुरो नि त्यहाँ के भाषण भयो, कुरो अरे भयो, त्यस्ता कुरा गरे।
गर्यो, त्यस्तो भाषा गर्यो
अनि अब भएर के हो कुरो, मर्नु मरिहाले, हामीले पनि अब त्यसको उसलाई ए बाबु के अरे मरेर हामीले उसलाई सोध्दा नि सोधेनौँ, उनीहरूले हामीलाई यस्तो गर्यो यस्तो भएर सोध्दा नि सोधेन है सर।
जुन हामीले झुन मारो भन्ने सन्देह गरेको मान्छे। अब प्रशासन पहिला आएपछि त हामीले सोध्ने कुरो पनि भएन होइन,
किन भयो भन्ने कुरा चाहिँ भएन, तर पनि उहाँहरूले आफ्नै तर्फबाट भन्नुपर्ने कि भाइ जो भाइ होला दाइ होला होइन, मेरो घरमा यस्तो घटना घट्यो, अब कसरी जाऊँ त हामी, कसरी जाऊँ त होइन,
कसरी जाने भनेपछि
राय सल्लाह त लिनु पऱ्यो नि,
राय सल्लाह त लिन सकिन्छ अथवा
त्यो गरे होइनन् हामीलाई हामीसँग।
हामीले मारे होइन, हामी मरे, हाम्रो बुहारी यसरी मरी,
कसैलाई नै त्यस्तो सल्लाह कसैसँग भएको होइन।
अनि त्यहाँबाट तपाईँको चाहिँ उनले के भन्यो भने चाहिँ भने अब तपाईँको यो कान्छो छोरो चाहिँ खोइ त, उसको कान्छो चाहिँ बुहारी हो होइन
हामी यसरी गरौँ भन्ने।
श्रीमान चाहिँ
श्रीमान, कान्छो छोरो चाहिँ अनि खोइ त भन्दा उसको त जेठाजुले के भन्नु भने दाजु चाहिँले मेरो भाइ 1-1.5 किलो वरिपरि छ भन्न भन्यो क्या, 1-1.5 किलो यहीँतिर मर्यो होला भन्यो। मरेपछि हामी अब उसलाई खोज्नु पऱ्यो नि त भनेर चाहिँ यताउति जङ्गलतिर खोज्यौँ, तर भेटेनौँ। अब भोलिपल्ट हिजो बिहान तपाईँको उहाँ नगरकोट मुनि यो मुनि भेटाएर चाहिँ लिएर आयो क्या भने तपाईँको चाहिँ अब यिनीहरूको चाहिँ के हो तरिका होइन,
श्रीमानलाई भगाइनु, परिवारबाट
भएन होइन,
खोतलास नहुनु,
एक्कासी खोजतलास नभएर एक्कासी प्रशासनसँग जान
खोतलास नहुनु
ल्याउनु
जान
आफै होइन, यो रहस्यमय होइन र।
रहस्यमय हो सर यो। तर के भने हाम्रो चाहिँ उद्देश्य के भने हाम्रो जो कोही होस्, मेरो दाइ होस्, मेरो छोरो होस् होइन, जो कोही होस्, तपाईँको चाहिँ अपराधी उम्किनु चाहिँ हुँदैन भन्ने चाहिँ हामीहरूको सबैको ध्यान यही हो।
एकदम रहेछ।
अब जस्तो कि हजुरहरू यहाँको अलिकति बुझ्ने व्यक्ति पनि हुनुहुन्छ, ताकि अब आउने दिनहरूमा आगामी दिनमा हजुरहरूका छोराहरू पनि हुनुहुन्छ, छोरीहरू पनि हुनुहुन्छ, ताकि यो किसिमको छाप नै बसिसक्यो कि त्यहाँ चाहिँ हाम्रो छोरी चेली पठाउनुहुन्न भन्ने किसिमको छाप बसेन र भने दुलाल परिवारमा मात्रै नभएर यो गाउँको लागि
होस् हो
टोल छिमेकीमै अब त्यो ठाउँ एरिया त्यस्तो रहेछ
टोल छिमेकीमा हो, टोल छिमेकीमा बसेको, तर त्यसै छिपाउनु भएन
त्यसै उसले हामीले अपराधी चाहिँ छिप्नु भएन।
भएन भन्ने खोजेको।
हो,
जस्तो कि उसको 5जना परिवार मिलोमतो नभए यो हत्या हुँदैन सकेन।
हुँदैन हो,
यी 5जना आजीवन हुन्छ सकिन्छ भने आजीवन कारोबार होस्, यिनीहरूलाई कारावासको सजाय पाओस्।
कारावास होस् पाओस् र अनि अरूलाई चाहिँ अब अरूहरूले चाहिँ सब चाहिँ राम्रो इज्जतसँग बाँच्न सकुन्, यिनीहरूले आफ्नो दाजुभाइले पनि उम्किनु दिएन भन्ने चाहिँ छाप बसोस् भन्नु खोजेँ।
जस्तो कि केटाको मानसिक सन्तुलन चाहिँ गुमेकै छ होइन। अब भनेपछि केटाले चाहिँ बयान चाहिँ हिजोदेखि आजसम्म धेरै बदलिसकेको अनुमान छ होइन, हिजोदेखि आजसम्म धेरै बदलिसकेको, हिजोमा मात्रै हत्या गरेको, आज परिवारबाट भोलि ताकि आफ्नो नजिकका कोही अलिकति भनिदिने खालकालाई छिमेकी पनि मेरो हत्या गर्नमा सामेल भएको भन्ने हो भने त्यत्तिकै चाहिँ दुःख पाउने अवस्था सिर्जना हुन्छ होइन।
छिमेकीलाई आरोप लगाएको
अब त्यो चाहिँ नहोस् भन्ने हाम्रो पनि कामना हो, ताकि इन्क्वायरीको लागि त्यो पनि हुनसक्छ। इन्क्वायरी किनभने नाम लिइसकेपछि इन्क्वायरी चाहिँ भइहाल्छ जो कोहीलाई पनि होइन। अहिले भर्खर मात्रै भन्नुभयो बिहे गरेका जो उहाँकै अङ्कलले बिहे गरिदिनु भएको थियो उहाँलाई नै आरोप आयो भन्ने छ, ताकि अरू नजोडिने बेर छैन होइन, तपाईँहरूको पनि नाम नआउला अथवा तपाईँहरूलाई नै नमुछेला भन्ने छैन। त्यो कारणले चाहिँ तपाईँहरू हामी अनि हाम्रो मिडिया मार्फत के भन्न चाहनुहुन्छ ताकि दोषीलाई कस्तो किसिमको कारबाही होस् र त्यस्तो नहुनको लागि प्रशासनले कस्तो किसिमको त्यहाँ चाहिँ इन्भेस्टिगेसन अथवा अनुसन्धान कस्तो किसिमको कदम चाल्दा चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ?
कदम चाल्नु पर्यो।
हाम्रो भनाइ चाहिँ अपराधी छिपेर निरपराधी मान्छेलाई उसले आरोप लगाउँदैका भएर त्यो चाहिँ नपरोस्। सबुत प्रमाणहरू पनि हेर्नु केलाउनु पऱ्यो नि। हिजोका व्यवहार ऊ त्यो केटीको चरित्र कस्तो थियो र दोस्रो मान्छेले त्यो चाहिँ कतिको लिङ्क कतिको अगाडि बढिरहेछ। भोलि समाजले नै भन्छ त्यो एउटा पागल व्यक्तिले आफू परिसकेपछि अर्कालाई आरोप नलाउला भन्न त सकिँदैन।
सकिन्न,
त्यही आफू उम्किन लागि उसले अर्कालाई नै मुछ्न सक्छ, अर्कालाई मुछ्न सक्छ, उसले धेरैजना फसाउन खोज्छ। तर आधार सबुत आधारहरू प्रमाणहरू पनि केलाउनु पऱ्यो नि, त्यसमा ध्यान दियोस्।
प्रशासनले चाहिँ त्यसमा ध्यान दिनु।
त्यही भनाइ हाम्रो त्यही छ,
र व्यक्ति एउटा चाहिँ निर्दोषी व्यक्ति नफसोस्, अपराधी नउम्कियोस्, मेन हाम्रो भनाइ चाहिँ।
नफसोस् मेरो छोरीको श्रीमान नपारुन् भन्नेमा छौँ हामी।
तेरा श्रीमान श्रीमानको कुरो होइन, यहाँ तपाईँको अपराधी चाहिँ
कोही जुनसुकै पनि व्यक्ति
जुनसुकै पनि व्यक्ति, जुनसुकै व्यक्ति अझ जस्तो कि एउटा मानसिक सन्तुलन गुमिसकेको व्यक्तिले त जो कोहीलाई पनि जे पनि भनिन सक्छ, ताकि त्यसमा प्रशासनले चाहिँ हरेक कदमका अगाडि प्रमाण चाहिँ अथवा सबुत चाहिँ
जे भन्न सक्छ। त्यसको पछि रहस्य अर्को पनि रहन्छ कि यो त पागलै रहेछ, यसैले नै हो भन्ने भान पार्नको लागि उसले जे पनि बोल्दै जान्छ नि।
बोल्दै जान्छ,
अप्ठ्यारो परिचय चाहिँ मान्छेले के चाहिँ गर्न बाँकी रहेछ आफू उम्किनलाई
बाँकी राख्छ।
र अर्को
भनेपछि उसले जसलाई पनि आरोप लगाउँछ। मेन समस्या मेन भनेको टार्गेट त्यसको दाजु नै हो योजना बनाउने।
आमै हो।
अब उसले आमा नै हो। उसको भनाइ के छ भने मेरो लोग्ने तेरो लोग्ने मर्छ, तँ चाहिँ पहिला जा भन्ने खालको आवाजहरू उसले पटक पटक उसलाई भनिराखेको छ।
पहिला पनि चाहिँ भने
एउटा गाई ल्याएर उसले बाँध्दाखेरि गाईको किलोसम्म उखेलेको छ, बाँध्न नदिने, तँलाई किन चाहियो यो जग्गा, मेरो तेरो त लोग्ने चाहिँ मरिहाल्छ, जान त पहिला, यहाँ किन बस्नुपर्छ, जग्गा किन चाहियो
पहिला चाहिँ मेरो
लखर्न खोज्ने
भन्ने।
बनापत्रको विषयमा ऊ पनि
उसलाई नागरिकता बनाइदिएको छैन, 4 वर्ष भयो बिहा गरेको, उसले नागरिकता बनाइदियो भन्दा त्यसलाई किन चाहियो नागरिकता, मेरो तेरो लोग्ने मर्छ त पहिला जान, यहाँ किन नागरिकता चाहियो भन्ने खालका कुरा गर्ने हो।
ए अझ बनापत्र
नागरिकतै नभनेपछि त बिहे दर्ताको त कुरै भएन, बिहे दर्ताको कुरै नै भएन, अब नागरिकता नै छैन भनेपछि
बिहे दर्तै भएको छैन, कसरी नागरिकता हुने? मेन योजना उसको अंश खाने मात्रै हो। उसलाई मारिसकेपछि त्यो त पागल, त्यसको बिहा हुँदैन, घर जमाउँदैन, सबै अंश मैले खान्छु।
बनाएको विषयमा विवाद पनि भएको
तपाईँको पागललाई यसले पागललाई तपाईँ
योजना पागल उसले बनाएका हुन् परिवारबाट, त्यो मान्छे सुध्रिन सक्थ्यो। व्यवहार यिनीहरूको बाउ आमा दाजु भाउजू यिनीहरूको घर पारिवारिक समस्याले गर्दा त्यो हत्या भयो, उसलाई पागल बनाइयो।
ऊ पागल बनेको।
यसले यिनीहरू उम्केर आयो भने यहाँ आएर तिनीहरू फेरि उम्किँदैनन्, हाम्रो उसबाट चाहिँ उम्किँदैनन्। हामीले उनीहरूलाई यो ठाउँमा राखेर हामी यहाँ बस्न मिल्दैन, उनीहरू त्यहाँ बस्ने हामी यहाँ बस्ने, त्यो हुँदैन।
हाम्रो त सहोदर दाजुभाइ त्यसलाई यहाँ त्यो ज्यान माराले त भोलि अर्को ज्यान पनि घटना नि घटाउन सक्ला होइन। तर आफ्नो परिवार आफूले बिहे गरेर ल्याएको छोरालाई चाहिने बुहारी आफूले बिहे गरेर ल्याइसकेपछि त्यही परिवार संलग्न भएर त्यो परिवार त्यो केटी मर्छ किन, मार्छन् किन, प्रश्न त्यो हो एउटा होइन। अर्कोतिर बिहे गरेको 4-4 वर्षसम्म नागरिकता नबनाइदिएर नागरिकता त आवश्यक हो नि नागरिकलाई होइन। त्यो नागरिकता
ब्याचलर पढेकी केटी, ब्याचलर थर्ड इयर पढ्दैछ, उसको हातमा सिप छ, त्यो सिलाइ बुनाइ एकदम राम्रो सिलाइ बुनाइ गर्छ,
सिप छ, कामको लागि त नागरिकता चाहिएन। नेपालमा त अहिले जुनसुकै देशमा पनि एउटा प्रमाण त चाहियो नि, चाहियो त्यो नागरिक हो भने नागरिकता चाहिएन।
चाहियो, नागरिक हो भन्नलाई नागरिकता त चाहियो।
त्यसो नागरिकता नबनाइदिने अर्थ किन होइन।
मार्न
अब गइसके पछाडि आफ्नो गरेर उसले खाइराखेकै छ होइन, आफूले कमाइ लिएर आएर खाएर आफ्नो छुट्टै भान्सा गरेर खाइसकेकै थिए। उसले काम गरेर आएर आफ्नो कमाइ पकाएर खान पाइ वा पाइन, कामबाट आएर बेलुका आफ्नो बिस्तारामा रुममा दिउँसो काममा पसिनाले भिजेको झरीले भिजेको लुगा नफेरिकन कोही कहीँ सुत्छ?
पानी त्यो दिन त फेरि पानी परेको थियो, पानी
अर्थात् तपाईँले पनि अब डुलेर आएको लुगा कपडा चाहिँ आफ्नो साइडमा राखेर आफ्नो रुममा गएर छिर्नुहुन्छ, सुत्नुहुन्छ होइन। त्यही जुन स्वरूपमा काम गरेको छ, जुन स्वरूपले कपडा लगाएको छ, त्यही स्वरूपमा ऊ मृतक छ। तपाईँको जुन सिरक ओढिन्छ भने त्यो सिरक ओछ्याइएको छ, जुन ओढ्ने ओढिएको छ त्यो साइडमा छ, जुन तकिया माथि हुनुपर्ने थियो त्यो साइडमा छ, त्यो ठाउँमा छैन।
पट्याएर राखेको छ नि।
जुन मान्छे आफ्नो कालगतिले मर्छ भने हात गोडा बाङ्गो टिङ्गो दायाँ बायाँ हुन्छ भने एकदम सिधा छ, त्यहाँ चाहिँ रहस्य त्यो छ।
यो हत्या गरेर त्यहाँ लाएर सुताइएको हुनुपर्छ भन्ने हाम्रो अनुमान हो।
ऊ आफू यदि भित्रै केही घटना घटेर केही विषादी पदार्थ खाएर पिएर मरेको भए भित्रबाट चुकुल लाग्छ,
सुतेको अवस्थामा नि होइन।
मुसु यहाँ हाम्रो बुढोले होइन अरे।
भित्रबाट चुकुल लाग्छ, ढोकामा बाहिरबाट चुकुल लगाएको छ। ढोका कसले खोलो भन्दा मैले खोलेको छ भनेको छ मृतकको ससुरो बाले।
आफ्ना घरमा गाईबस्तु पालन पोषण गरेकालाई खानकुरो दुहुनु बानु गर्नुपर्ने मान्छेले नगरेपछि, समयमा उठ्ने मान्छे नउठेपछि आफ्नो घर परिवार किन उठ्दैन भनेर घरको जिम्मेवारी मान्छेले त्यो कोठामा गएर हेर्ने, बोलाउने, अर्थात् छिमेकीबाट बोलाउने, उहीँ गएर बोलाउने, आज किन उठ्दैन, तँलाई सन्चो भएन कि भनेर बोलाउनु पर्ने कर्तव्य घरको जिम्मेवारी व्यक्तिले हो नि। त्यो नै नगरिकन आफू बिहान 5 बजी नै ढाँडखोला गई, एउटा घरमा तातो पानी तताएर पिउन पिएर हिँड्ने, अर्का घरमा गएर अर्को पसलमा गएर चिया खाने, अर्को पसलमा गएर तरकारी खाने, सारा राउन्ड लाएर सिपाघाट बजार घुमेर आउने, आफूले आफ्नी श्रीमतीले पकाएको भात खाने, अनि गएर मेरो छोरो उठेन, कहाँ गयो के गर्यो, ढोका खोल्दैन, गाई कराउँछ भनेर पछाडि गएर खोज्ने हो। उतिखेरै खोज्नुपर्छ मान्छेले, जिम्मेवारी मान्छेले।
अनि फेरि सिधै प्रशासन
आफ्नो
अनि त्यहाँबाट गइसक्यो ढोका छेसिङ खोलेर गएर हेरेर के गर्ने हो, मेरो त हाम्रो घरमा यस्तो भएछ के गर्ने भनेर छोरालाई बोलाएर यहाँ यस्तो भएछ भनेपछि पुलिस गरले भनेर पुलिस बोलाउने हो।
दाजुभाइले
आफूले ढोका खोलिसकेर हेर्दाखेरिमा चाहिँ नि दाजुभाइ हो, मेरो यो यसको श्रीमान पनि छैन, यो केटी पनि यसरी यस्तो अवस्थामा छ, गर्ने के भनेर आफ्नो वंशजलाई, आफ्नो छरछिमेकलाई बोलाएर पहिला सरसल्लाह यहाँबाट हामीसँग सरसल्लाह लिइसकेपछि वडा प्रतिनिधिलाई बोलाएर मेरो घरमा यो घटना घटेछ, नगरलाई बोलाएर मेरो घरमा यो घटना घटेछ, गर्ने के, तपाईँहरू के भन्नुहुन्छ, कसरी गर्ने यो भनेर भन्नु जानुपर्ने थियो। पछि 81 पुलिस प्रशासन सरकारलाई गुहार्नुपर्छ, पछाडि बोलाउने नगरले बोलाउँथ्यो कि वडाले बोलाउँथ्यो नेपाल सरकारलाई?
स्थानीय सरकारले बोलाउँथ्यो मजासँग,
उसले बोलाउँथ्यो, त्यसले बोलाउनु पर्ने अधिकार थिएन त्यहाँ। भनेपछि घटना उनीहरूको 4जना परिवार अर्थात् 5जना परिवार त पगला शुद्ध छ, उनीहरू 4जना छन्, अरूले देखाएको छैन, तिनीहरू 5जनाले देखाएको छ, तिनीहरूभन्दा विकल्प कोही छँदै पनि छैन, तिनीहरूले मारेकै हो, यथार्थै हो, अर्थात् 4जनाले मारे अर्थात् 5जनाले मारे। अब हामी त यति माथिको उति तल छौँ, हामी देख्दै देखेनौँ होइन, उनीहरूले भन्लान्, उनीहरूले जान्लान्। त्यो पगलाले अब यो वडा नै पोल्देला, त्यसो भरमा नेपाल सरकार नलागोस्, जुन अपराधी छ त्यति मात्रै परोस्, निरअपराधी नफसोस् होइन। नेपाल सरकारले अनुसन्धान गरेर बुझोस्, बुझ्नु उहाँको नि कर्तव्य छ, बुझ्न पाउनुपर्छ। दोषी नहुम्कोस्, निर्दोषी नपरोस्, त्यो अर्धपागलले भन्या भएर नेपाल सरकारले अनुसन्धान गरेर दोषीलाई आजीवन कारावासको सजाय होस्। मेरो
तिनीहरू हत्याराको धेरै प्रमाणहरू छन्।
आजीवन कारावासको सजाय होस्।
त्यसको अर्को मेन सबुत प्रमाण के छ भने दोस्रो मान्छे बोल्यो भने दोस्रो मान्छेलाई यिनीहरू दुवा तिर्की भन्ने,
बच्चाले पनि हेऱ्यो त्यो बच्चाले नि नमारे पनि आफै मरे भने सुसाइड होइन हो,
दोस्रो मान्छे बोलेपछि मान्छे सिधै आक्रोशितमा जान्छ, त्यो मृतक
मारेकै हो भन्ने प्रमाण छ।
यिनीहरू दुवा तिर्की गाउँले जे यिनीहरू जम्मै गाउँले दुवा तिर्की, यिनीहरू जे पनि भन्छन् भन्ने हो। त्यो चाहिँ के बासाएका।
त्यो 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 भन्ने हो।
उसले त्यस्तो अभिव्यक्ति थियो त्यहाँ।
अर्को कुरो माइती पक्षबाट चाहिँ अलिकति निगरानी पुगेन भनिसकेपछि अलिकति निगरानी चाहिँ पुगेन, अनुसन्धान अलि जिरोबाट गयोस्, अर्को रुमको अनुसन्धान भएन, किचनको अनुसन्धान भएन भन्ने कुरो आइसकेपछि मेरो प्रक्रिया मैले पुरा गरेँ, तैँले सके तैँले गर, मैले सके मैले म गर्छु भनेर भन्ने हो त्यो केटाले, जुन
तपाईँको
जेठाले चाहिने
मृतकको जेठाजुले।
तपाईँको
यदि हत्या नगरे भए कसैले त्यसो भन्छ?
उनीहरू शोकमा कोही पनि छैन, उनीहरू शोकमा कोही पनि छैन।
शोकै छैन उनीहरू।
हाम्रो घर परिवारमा घटना घट्यो, मान्छे मऱ्यो, के कारणले मऱ्यो भने उनीहरू शोकमा कोही पनि छैन, शोकमै छैन
हामी बाहिरी मान्छेलाई शोक छ, उनीहरूलाई
आँखामा आँसु नै छैन तिनीहरूको।
उनीहरू, शोकमै छैन उनीहरू। शोकमा हुनुपर्छ नि मान्छेलाई। हामीले पालेको जीवा जन्तु बाख्रा पाठो मऱ्यो भने पनि केही क्षण केही दिन शोक हुन्छ हामीलाई,
खसीको पाटो काटेर खाँदा खुसी हुन्छ, मऱ्यो भने मान्छे रुन्छ। किन?
शोक हुनुपर्छ मान्छेलाई। हामीले पाले पाले जीवात्मा वस्तु अर्थात् भैँसीको पाडो अर्थात् बाख्रा पाठो ऊ मऱ्यो यदि भने हामी त्यसको लागि शोकमा हुन्छौँ, तर त्यो शोकमा उनीहरू छैन, त्यो शोकमा उनीहरू छैन।
बिरालो बिरामी भयो भनेदेखि त आज बिरामी भयो
एउटा शोकमा हुनुपर्छ, शोकमा डुब्नुपर्छ मान्छेले। घर परिवार आफ्नो परिवार मरेको बिरामी परेको म शोक हुनु हुँदैन, शोक छैन त्यहाँ, आक्रोशित मात्रै छन् त्यहाँ। जो बोलो उयोतर्फ आक्रोशित, उतैपट्टि मात्रै आक्रोशित छ।
उतैतिर मात्र
त्यस्तो अभिव्यक्ति दियो उनीहरूले। अनि पछि पनि पहिला पनि यहाँ गाउँतिर आएर नि हाम्रो बाउले हेरे बुढेसकालमा छोरो जन्माएर मलाई दुःख भयो हेरे भन्ने अभिव्यक्ति त्यसले चाहिँले दिइरहेको थियो।
दाइले चाहिँ
अनि त्यहाँतिरको आइमाईहरूले नि अहिले हामीले हल्लामा सुनेको, हल्लामा सुन्दाखेरि तँलाई हेरे घाँटी थिचेर मार्छु भनेर नि अभिव्यक्ति पनि उसले दिइरहेको थियो अरे त्यो केटीलाई पनि अरे।
त्यो अलि यहाँका भनौँ न बाँच्न दिँदैन भन्दै हिँडेकी पनि थिए त्यो केटीले त यहाँनिर गाउँका आइमाईहरूसित उसका साथीहरूसित धम्की पनि दिइरहेको थियो अरे यहाँनिर। ल अब कुरो यही हो। अब राज्यले के गरोस् भन्दाखेरि हाम्रो चाहिँ उसमा मेरो विचारमा चाहिँ राज्यले के गरोस् भन्दा यस्ता अपराधीलाई आजीवनै जेल राख्नुपर्छ कि त्यसै गरी मार्नुपर्छ।
सही सत्य हो।
त्यो मार्ने नै व्यक्ति कतिजनाले मारेका हुन् त्यति नै जनालाई त्यसै गरी मार्नुपर्छ कि आजीवनै राख्नुपर्छ। यो कानुन बनाएर पनि राज्यले यो व्यवस्था
खुल्ला कारबाही भयो भने
त्यो सामूहिक जनमारा हुन् तिनीहरू।
खुल्ला कारबाही भयो भने दोस्राले गर्ने आँट गर्दैन, हिक्मत गर्दैन। अहिले कानुन कस्तो भयो भने त्यहाँभित्र लिएर गइसकेपछि पावर लाग्छ, पैसा चल्छ। त्यो नभइदिएर खुल्ला सामूहिक कारबाही खुल्ला कारबाही गर्ने भयो भने एहे यस्तो नियम आए अब चाहिँ यसो गर्नु हुँदैन भने मान्छेले बलात्कार गर्ने, ज्यान मार्ने अब यो मान्छेलाई यो मनबाटै हट्छ। यो खुल्ला कारबाही होस् भन्ने माग चाहिँ साउदी कतारको जस्तै अरबी कन्ट्रीमा यदि केही भयो भने हलहलै गर्ने छ नि, टाइम तोकेर रेड लाइटमा चाहिँ ट्याक्क मारिदिन्छ नि।
कहाँ खुल्लामा मारिदिने, एलाउन्स गरेर बोलाउने।
यस्तो कानुन नेपालमा पनि आओस्, जनताले निर्दोषी नफसोस्, अपराधी नबचोस्।
ओके, जसरी यो रहस्यमय।